आजको यस भिडियोमा हामी कक्षा 11 को इकोनोमिक्सको एउटा टपिक छ स्ट्यान्डर्ड डेभिएसन, र त्यो स्ट्यान्डर्ड डेभिएसनमा डिस्क्रिट डाटामा चाहिँ स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने हो त्यो टपिकमा आधारित भएर हामी यस भिडियोलाई अगाडि बढाउँछौँ। योभन्दा अगाडिको पार्टमा हामीले के गरेका थियौँ भने स्ट्यान्डर्ड डेभिएसन इन्डिभिजुअल सिरिजमा कसरी निकाल्ने हामीले पढेका थियौँ र आजको यो पार्टमा हामी के पढ्छौँ, यो डिस्क्रिट सिरिजमा अथवा डिस्क्रिट डाटामा यो स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने त्यो पढ्छौँ। र योभन्दा अर्को पछाडिको भिडियोमा चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युअस सिरिज अथवा कन्टिन्युअस डाटामा कसरी निकाल्ने हो त्यो पार्ट हामी पढ्छौँ। र एक्जाम पर्सपेक्टिभले बढी इम्पोर्टेन्ट भनेको कन्टिन्युअस सिरिज र डिस्क्रिट सिरिज हो। पहिला सुरु फर्मुलामा जाउँ। योभन्दा अगाडिको भिडियोमा पनि हामीले डिस्कस गरेका थियौँ, जस्तो स्ट्यान्डर्ड डेभिएसन जस्तो इन्डिभिजुअल सिरिजमा हामीले पढेका थियौँ के थियो भने formula summation x square upon n minus summation x upon n को होल स्क्वायर थियो। त्यसै गरी डिस्क्रिटमा चाहिँ के हुन्छ भने नि फर्मुला यही तपाईँले इन्डिभिजुअल याद गर्नु भएको छ भने यो एक्स को अगाडि एफ थपिदिनुहोस्, फ्रिक्वेन्सी थपिदिनुहोस्, यानि कि हाम्रो फर्मुला के हुन्छ summation f x square upon n minus summation x upon n को होल स्क्वायर। यो क्यापिटल लेटर एन लेख्थ्यौँ, ठिक छ। ल यो भयो हाम्रो फर्मुला है, एक्स को अगाडि एउटा एफ थपिदिने हो। अब हामीले के बुझ्नु पर्यो भने नि हामीलाई के के चाहिने रहेछ, एउटा एन चाहिने रहेछ, एउटा समसन एफएक्स स्क्वायर चाहिने रहेछ र एउटा यहाँ समसन एफएक्स चाहिने रहेछ है। यति कुरा चाहिँ याद गर्ने, एउटा summation fx, summation fx square र एन। ल अब उदाहरण सहित यसलाई हामी के गर्छौँ, प्रस्तुत गर्छौँ। एउटा क्वेसन let's say जस्तो यहाँ छ मार्क्स दियो अथवा एक्स भनेर दियो, यहाँ नम्बर अफ स्टुडेन्ट उदाहरणको लागि ल मानिलियो यो 2 4 6 8 छ, यो चाहिँ 2 3 4 1 छ, ठिक छ। यो मार्क्स भयो, यो नम्बर अफ स्टुडेन्ट भयो। अब तपाईँलाई क्वेसनले रिक्वायर्डमा के मागेछ भने स्ट्यान्डर्ड डेभिएसन मागेको छ, स्ट्यान्डर्ड डेभिएसन मागेको छ र यो कुन डाटा हो, डिस्क्रिट डाटा। अब यसको लागि पहिला सुरु तपाईँले फर्मुला सम्झिनुहोस्। फर्मुला के हो भने summation fx square upon n minus summation fx upon n को होल स्क्वायर। इन्डिभिजुअलमा के हुन्थ्यो, यो एफ हुँदैन थियो, summation x square upon n minus summation x upon n को होल स्क्वायर हुन्थ्यो भने यहाँ एफ पनि थप्यो है, एक्स को अगाडि एफ थपिन्छ, ठिक छ। अब तपाईँलाई के के चाहिने रहेछ, एउटा एन चाहियो, एउटा एफएक्स स्क्वायर चाहियो, एउटा एफएक्स चाहियो कि भनेपछि यो दिएको मार्क्स भनेको हामीलाई एक्स हुन्छ, यो नम्बर अफ स्टुडेन्ट हामीलाई के हुन्छ, एफ हुन्छ। यसैको आधारमा तपाईँले यी कुराहरू निकाल्नु पर्ने हुन्छ है। ल अब जाउँ सोलुसन। पहिला सुरु लेखौँ कम्प्युटेसन अफ स्ट्यान्डर्ड डेभिएसन। जस्तो क्वेसनले दिएको मार्क्स हाम्रो लागि एक्स हुन्छ, क्वेसनले दिएको नम्बर अफ स्टुडेन्ट्स यो हाम्रो लागि के हुन्छ, एफ हुन्छ। र त्यसै गरी अब हामीलाई के के चाहिन्छ त्यो फर्मुला याद गरेर तपाईँले निकाल्नु पर्ने हुन्छ है। ल जस्तो पहिला यो साह्रो न मार्क्स यानि कि एक्स कति छ, 2 4 6 8। त्यसै गरी नम्बर अफ स्टुडेन्ट कति छ भन्दा यो चाहिँ हाम्रो लागि एफ हुन्छ, फ्रिक्वेन्सी कतिजना छन् होइन, 2 जना, 3 जना, 4 जना र 1 जना। अब हामीले अगाडि पढेका छौँ मिन, मिडियन, क्वार्टाइल डेभिएसनहरू पढेका छौँ। अब हामीले जानिसकेका छौँ कि यो फ्रिक्वेन्सीलाई नम्बर अफ स्टुडेन्टलाई जोड्यो भने हाम्रो के आउँछ, टोटल नम्बर आउँछ, के आउँछ, एन आउँछ। यानि कि फ्रिक्वेन्सीलाई जोड्यो भने के आउँछ, एन आउँछ है। जस्तो कति आयो, 3 + 2 5, 5 + 4 9, 9 + 1 10, ठिक छ। अब एकचोटि हाम्रो फर्मुला सम्झिनुहोस्, के छ फर्मुला, रुटभित्र summation fx square upon n minus summation fx upon n को होल स्क्वायर भनेपछि के बुझ्नुभयो, एउटा एफएक्स चाहियो, एउटा एफएक्स स्क्वायर चाहियो, एउटा एन चाहियो। एन भनेको त फ्रिक्वेन्सीलाई जोडेर के आउँदो रहेछ, एन आउँदो रहेछ। अब हामीलाई के चाहियो, एउटा एफएक्स चाहियो अनि एफएक्स स्क्वायर चाहियो नि। फर्मुला सम्झिनुहोस् अनि त्यही अनुसार टेबल बनाउनुहोस् है। जस्तो एफएक्स चाहिने रहेछ, एफएक्स कसरी आउँछ? यो एफएक्स भनेको एफ मल्टिप्लाई एक्स हो कि एफ इन्टु एक्स, यानि कि नम्बर अफ स्टुडेन्ट एफ हो, मार्क्स के हो? एक्स हो, भनेको यो इन्टु यो भनेको है। एफ इन्टु एक्स, 2 2 जा 4, 3 4 जा 12, 6 4 जा 24, 8 1 जा 8। ठिक छ। अब यसलाई जोड्नुहोस्, के आयो? एफएक्स हो नि, यसलाई जोडेपछि आयो कि समेसन एफएक्स आयो। कति आयो भन्दाखेरि 24 मा 8 32, 32 मा 12, 42, 44, 44 प्लस 4 48, फेरि 16, 16 र 24 24, 34, 40, 48। ल ठिक छ, यो कति आयो? 48 आयो। अब त्यसै गरी हामीलाई के पनि चाहियो? एफएक्स स्क्वायर पनि चाहियो नि, एफएक्स स्क्वायर पनि चाहियो नि। भनेपछि एफएक्स भइहाल्यो। अब एफएक्स स्क्वायर भनेको तपाईँको के हो भने एफ, यो के बुझ्नुहोस्, एफएक्स स्क्वायर भनेको एफएक्स इन्टु एक्स हो कि, एक्स दुईटा हो नि त। भनेपछि यो एफएक्स भयो, एफएक्सलाई फेरि एक्ससँग मल्टिप्लाई गर्नु भने त एफएक्स स्क्वायर बन्छ नि, हैन? त्यही गरेर अब हामी के निकालौँ? एफएक्स स्क्वायर निकालौँ। एफएक्स स्क्वायर कसरी निकाल्ने? एफएक्स इन्टु एक्स, किनभने एक्स त दुईटा छ नि त, हैन? फ्रिक्वेन्सी एउटा मात्रै। यो फेरि एफएक्सको होल स्क्वायर होइन है, यो के हो? जस्ट एफएक्स स्क्वायर हो। एफ एउटा भयो अनि एक्स स्क्वायर भयो, यानि कि एफएक्स हामीसँग छ। अब एफएक्स स्क्वायर चाहियो भने एफएक्स इन्टु एक्स गऱ्यो भने के आउँछ? एफएक्स स्क्वायर आउँछ। ल गरौँ नि त, 2 4 जा एफएक्स इन्टु एक्स के, यानि कि एफएक्स स्क्वायर हो। 4 2 जा 8, 12 4 जा 48, 24 6 जा 6 4 जा 24, 2 6 2 जा 12, 13 14, त्यसै गरी 8 8 जा 64। यसलाई जोड्नुहोस्, यो जोडेर आएकोलाई हामी के भन्छौँ? समेसन एफएक्स स्क्वायर भन्छौँ है। यो जोड्दा कति भयो भन्दा 4 4 8, 8 8 16, 16 8 24, 2 4 5 6, 6 4 10, 16, फेरि 1 गयो 2। मेबी यो यत्तिकै मैले मुखैले हिसाब गर्दैछु, त्यही भएर यो क्यालकुलेटरमा थिच्दाखेरि अथवा केही म्याथमेटिकल इरर हुनसक्छ, त्यसलाई इग्नोर गरिदिनुहोस् है, जस्ट कन्सेप्चुअली बुझिदिनु होला। अब हामीलाई चाहिने कुरा त सबै आयो, अब के गरौँ? फर्मुलामा जाउँ। Here standard deviation is equal to भन्नुहोस्, फर्मुला टक्क राखिदिनुहोस्, summation FX square upon N minus summation FX upon एनको whole square. Summation FX square भनेको कति छ? 264 डिभाइडेड बाई एन भनेको फ्रिक्वेन्सीलाई जोडेर के आउँछ? एन आउँछ, यानि कि कति आयो? 10 माइनस समेसन एफएक्स कति छ? समेसन एफएक्स हाम्रो 48 छ, 48 बाई 10, यसको के भयो? Whole square. अब यसलाई सल्भ गर्दै जाँदाखेरि यो के कति भयो? 26.4 भयो माइनस 4.8 को होल स्क्वायर। र अब यसलाई तपाईँले क्यालकुलेटरमा हिसाब गरेर एउटा एन्सर निकाल्न सक्नुहुन्छ। त्यही एन्सर हाम्रो लागि के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन हुन्छ।